नमस्कार, स्वागत छ तपाईलाई नेपाली इङ्ग्लिस घरमा। आजको भिडियोमा हामी सिक्नेछौँ 50 वटा सेन्टेन्स जुन हामीले दैनिक रूपमा बोलिरहेका हुन्छौँ। बिहानदेखि साँझसम्म साथीभाइसँग बोल्दा, स्कुलमा वा यात्रा गर्दा जुनसुकै ठाउँमा पनि हामी प्रयोग गरिरहेका हुन्छौँ यी शब्दहरू। आज हामी यी शब्दहरूलाई नेपाली अर्थसहित छर्लङ्ग हुने गरी सिक्नेछौँ। तपाईहरू भिडियोको अन्तिमसम्म रहनुहोस् र भिडियो कस्तो लाग्छ हेरिसकेपछि प्रतिक्रिया दिनुहोला। र तपाईहरूले मलाई भन्न सक्नुहुन्छ कमेन्ट गरेर भिडियो कस्तो खालको तपाईँ हेर्न चाहनुहुन्छ, कस्तो खालको सेन्टेन्सहरू सिक्न चाहनुहुन्छ, तपाईहरू मलाई जस्ट कमेन्ट गरेर भन्नुहोस्। म त्यही अनुसारको भिडियो पनि तपाईहरूका लागि बनाउने नै छु। आजलाई पनि हामी ढिला नगरिकन आजको पार्ट 3 तर्फ लागौँ। Let's start now. तिमी कति बजे आउनेछौ भनेर सोध्नु पर्दा what time will you come? What time will you come? What time will you come? म 5 बजे आउनेछु। म 5 बजे आउनेछु भन्नलाई I will come at 5 o'clock. I will come at 5 o'clock. तपाईहरू पनि भन्नुहोस् त, I will come at 5 o'clock. कृपया यहाँ पर्ख अथवा कृपया यहाँ पर्खनुहोस् है भन्नुपर्दा please wait here. Please wait here. Please wait here. You're watching Nepali English Ghar YouTube channel. Let's continue. डराउनु पर्दैन, नडराउ, किन डराएको भन्नुपर्दा don't be afraid. Don't be afraid. Don't be afraid. मलाई पानी चाहियो। माफ गर्नुहोला, यहाँ पनि भएछ, पानी पढ्नु है। मलाई पानी चाहियो भन्नलाई I need water. I need water. I need water. Bathroom कहाँ छ अथवा टोयलेट कहाँ छ भन्नुपर्दा where is the bathroom? Where is the bathroom? Where is the bathroom? बायाँ मोड। बायाँ मोड भन्नलाई turn left. Turn left. Turn left. अब हामी भन्छौँ दायाँ मोड। दायाँ मोड भन्नुपर्दा turn right. Turn right. Turn right. You're watching Nepali English Ghar YouTube channel. Hope you're learning something new. Let's continue. यहाँ रोक अथवा यहाँ रोक्नुहोस्। मानौ तपाईँ कुनै गाडीमा हुनुहुन्छ, तपाईँ झर्ने ठाउँ आयो अनि तपाईँ भन्नुहुन्छ गाडीको ड्राइभरलाई यहाँ रोकिदिनुहोस् अथवा यहाँ रोक भन्नुपर्दा अङ्ग्रेजीमा सजिलैसँग stop here, stop here, stop here. कक्षा सुरु गरौँ अथवा क्लास सुरु गरौँ भन्नुपर्दा let's start the class. Let's start the class. साथीहरू, तपाईहरूले पनि म सँगसँगै दोहोऱ्याउनुहोस् है। जति बोल्नुहुन्छ अङ्ग्रेजी त्यति नै सजिलो हुन्छ। के तिमीले लेख्न सक्छौ अथवा के तपाईले लेख्न सक्नुहुन्छ भन्नुपर्दा can you write? Can you write? Can you write? मानौ तपाईलाई थाहा छैन, तपाई सोध्नुहुन्छ मलाई थाहा छैन कसरी भनेर सोध्नुहुन्छ। अङ्ग्रेजीमा कसरी सोध्नुहुन्छ त? I don't know how. I don't know how. अब तपाई पनि भन्नुहोस् त। कृपया ठुलो स्वरमा बोल्नुहोस् अथवा कृपया ठुलो स्वरमा बोल भन्नुपर्दा please speak loudly. Please speak loudly. Please speak loudly. मैले छिटो सिक्दैछु अथवा म छिटो सिक्दैछु भन्नुपर्दा I am learning fast. I am learning fast. I am learning fast. बाहिर पानी परिरहेको छ। बाहिर पानी परिरहेको छ भन्नलाई it's raining outside. It's raining outside. It's raining outside. छाता लिनुहोस्। मानौ बाहिर कोही जान लागेको छ, तपाईले भन्नुहुन्छ छाता लिएर जानुहोस् है, बाहिर पानी परिरहेको छ, छाता लिनुहोस् भन्नुपर्दा take an umbrella. Take an umbrella. Take an umbrella. मलाई यो गीत मनपर्छ भन्नलाई I like this song.
I like this song. I like this song. के तपाईलाई चिया मनपर्छ अथवा के तिमीलाई चिया मनपर्छ भनेर सोध्नु पर्दा do you like tea? Do you like tea? Do you like tea? मानौ तपाईलाई चिया मन पर्दैन, मलाई कफी चाहिन्छ भन्नुहुन्छ। अङ्ग्रेजीमा कसरी भन्नुहुन्छ त? I want coffee. I want coffee. I want coffee. अब यो हेरौँ, कसैलाई भन्नुहुन्छ तपाईँ चिया खाउँ। Let's drink tea. Let's drink tea. Let's drink tea. साथीहरू, तपाईहरू पनि वाक्य दोहोर्याउँदै आउनुहोस्। जति बोल्ने अभ्यास गर्नुहुन्छ अङ्ग्रेजी त्यति नै सजिलो हुन्छ। म भोलि आउनेछु। म भोलि आउनेछु भन्नलाई I will come tomorrow. I will come tomorrow. I will come tomorrow. तिमी कहाँ बस्छौ अथवा तपाईँ कहाँ बस्नुहुन्छ भन्नुपर्दा where do you live? Where do you live? Where do you live? म पाल्पामा बस्छु। म पाल्पामा बस्छु भन्नलाई I live in Palpa. I live in Palpa. I live in Palpa. यो मेरो घर हो भन्नलाई this is my house. This is my house. This is my house. कृपया झ्याल खोल्नुहोस् अथवा कृपया झ्याल खोल भन्नुपर्दा please open the window. Please open the window. Please open the window. आज धेरै जाडो छ भनेर हामी अङ्ग्रेजीमा कसरी भन्छौँ त? It is very cold today. It is very cold today. It is very cold today. मलाई राम्रो लागेको छैन भन्नुपर्दा I don't feel well. I don't feel well. I don't feel well. म तिमीलाई मद्दत गर्नेछु। म तिमीलाई मद्दत गर्नेछु भन्नलाई I will help you. I will help you. I will help you. धैर्य गर्नुहोस् भन्नुपर्दा be patient. Be patient. Be patient. म अहिले भोकाएको छु। म अहिले भोकाएको छु भन्नुपर्दा I am hungry now. I am hungry now. I am hungry now. मानौ तपाईलाई सन्चो छैन, तपाईँ भन्नुहुन्छ कसैलाई मलाई डाक्टर चाहिन्छ, मलाई डाक्टर बोलाइदेऊ अथवा मलाई डाक्टर चाहिन्छ भन्नुपर्दा I need a doctor. I need a doctor. के तिमी मसँग आउन सक्छौ अथवा के तपाईँ मसँग आउन सक्नुहुन्छ भन्नुपर्दा can you come with me? Can you come with me? Can you come with me? मसँग एउटा प्रश्न छ भन्नुपर्दा I have a question. I have a question. I have a question. कृपया मलाई जवाब देऊ भन्नुपर्दा please answer me. Please answer me. Please answer me. म आज थाकेको छु। मानौ तपाईले एकदमै धेरै काम गर्नुभयो, तपाईँ भन्नुहुन्छ म आज थाकेको छु। अङ्ग्रेजीमा कसरी भन्ने त? I am tired today. I am tired today. I am tired today. बत्ती बन्द गर अथवा लाइट बन्द गर भन्नलाई turn off the light. Turn off the light. Turn off the light. म सुत्न चाहन्छु भन्नुपर्दा I want to sleep. I want to sleep. I want to sleep. तपाईँ सुत्न लाग्नु भएको छ, कसैले ठुलो स्वरमा बोलिरहेको छ भने तपाईँ भन्न सक्नुहुन्छ ठुलो स्वरमा नबोल भन्नलाई don't speak loudly.
Don't speak loudly. खाना स्वादिष्ट छ अथवा खाना एकदमै मिठो छ भन्नुपर्दा The food is delicious. The food is delicious. मलाई किताब पढ्न मनपर्छ भन्नलाई I like to read books. I like to read books. I like to read books. तिम्रो मनपर्ने रङ के हो अथवा तपाईको मनपर्ने रङ कुन हो भनेर हामी सोध्छौँ कसैलाई। What is your favorite color? What is your favorite color? मलाई निलो रङ मनपर्छ अथवा मेरो मनपर्ने कलर निलो हो भन्नुपर्दा I like blue color. I like blue color. I like blue color. कोठा सफा गरौँ भन्नुपर्दा Let's clean the room. Let's clean the room. Let's clean the room. मेरो फोन कहाँ छ? मेरो फोन कहाँ छ भन्नुपर्दा Where is my phone? Where is my phone? Where is my phone? मैले चाबी हराएँ भन्नुपर्दा I lost my keys. I lost my keys. I lost my keys. तपाईले चाबी हराउनुभयो, तपाईले कसैसँग मद्दत माग्नुहुन्छ, तपाई भन्नुहुन्छ कृपया खोज्न मद्दत गर। अंग्रेजीमा कसरी भन्ने त? Please help me find it. Please help me find it. Please help me find it. म आज धेरै व्यस्त छु। म आज धेरै व्यस्त छु भन्नलाई I am very busy today. I am very busy today. I am very busy today. म तिमीलाई पछि फोन गर्नेछु है। म तिमीलाई पछि फोन गर्छु भन्नलाई I will call you later. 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 आउनलाई बिर्सौला नबिर्सनु है अथवा आउन नबिर्स है भन्नुपर्दा Don't forget to come. Don't forget to come. Don't forget to come. भोलि भेटौँला भन्नलाई See you tomorrow. See you tomorrow. See you tomorrow. Thanks for watching Nepali English Ghar YouTube channel. If you hadn't subscribed already, please do and we will meet next video.